जहाँ छन् बुद्धका आँखा, स्निग्ध, शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। नमस्कार। आज पनि तपाईहरुकै प्रिय कार्यक्रम, तपाईहरुले नै एकदमै मन पराइदिनु भएको कार्यक्रम जनताको आवाज लिएर म उपस्थित भइसकेको छु, तपाईहरुकै प्रिय मित्र दीपक खाँड। र यो प्रत्यक्ष प्रसारण गर्न कुनै सजिलो छैन र तपाईहरुलाई मैले जहिले पनि भन्ने गरेको छु, लकडाउनदेखि म पनि लकडाउनमै बसेर आफ्नै घरलाई स्टुडियो बनाएर एक्लैले यो जनताको आवाज चलाइरहेको छु। आफैले एमसिआरको काम गरिरहेको छु, आफै क्यामेराम्यान बनिरहेको छु, आफै लाइटम्यान बनिरहेको छु। त्यसै कारण टेक्निकल्ली प्रब्लम केही देखिन सक्छ, त्यसको लागि म अहिले नै तपाईहरुसँग क्षमा माग्न चाहन्छु, किनभने एक्लैले सबै काम गर्दा अलिकति अप्ठ्यारो सिर्जना जरुर हुन्छ। र आज जनताको आवाजमा धेरै कुरा मैले समेट्ने कोसिस गरेको छु। काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजनको प्रस्तुति जनताको आवाजमा धेरै कुराहरू मैले चाहिँ राख्ने कोसिस गरिरहेको छु। र त्योभन्दा अगाडि आज जुन 28औँ महानिरीक्षक आइजिबी आज प्रहरीले पाएको छ, शैलेश थापा छेत्रीज्यू जो आइजिबी बन्नुभएको छ, उहाँलाई हामी सम्पूर्ण नेपालीको तर्फबाट, जनताको आवाजको तर्फबाट, काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजनको तर्फबाट हार्दिक हार्दिक बधाई तथा कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अहिले पनि मृत्यु हुनेको सङ्ख्या कम भएको छैन, 2000 भन्दा बढी नाङ्न थालिसक्यो यो मृत्युको सङ्ख्या। के कारण हो, किन हो, यो पनि एउटा अनुसन्धानको क्रममा रहेको छ। त्यस्तै गरेर गोर्खामा पनि हिजो एक युवकले आत्महत्या गरेका छन्। त्यस्तै गरेर गोलबजार नगरपालिका वडा नम्बर 4 मा पनि स्कुलको प्राङ्गणभित्र, स्कुलको कक्षाभित्र एउटा बहिनीले झुन्डेर आत्महत्या गरेकी छिन्। त्यस्तै गरेर रुकुममा एउटा महिलालाई, मलाई सुन्नमा आएको छ, उहाँले मदिरा सेवन गर्नुभएको थियो अरे। प्रेस विज्ञप्तिहरू नगरपालिकाले निकालेका छन्, प्रहरीले पनि निकालेका छन्। चाहे मदिरा पिएको होस्, चाहे केही कुराले कुट्टपिट्ट गरेर झगडा नै किन नगरेको होस् त्यो महिलाले, तर प्रहरीले त्यसरी एक महिलालाई अपशब्द प्रयोग गरेर, लाठीले हिर्काएर, कुट्टपिट गरेर र एउटा महिलाले अर्को महिलामाथि अत्याचार गरेर त्यसरी लगाएको बुटले लात्तै लात्तले हिर्काएर यो उसलाई सजाय दिनु र उसलाई कुटपिट गर्नु अधिकार कसले दियो? यो मेरो पहिलो प्रश्न। तपाईहरूलाई पब्लिक सर्भेन्ट भनिन्छ, यानि कि कुनै पनि मान्छेको शान्तिको सुरक्षा दिने तपाईहरू हो, प्रहरी हो। यदि प्रहरीले नै शान्ति सुरक्षा दिने ठाउँमा कुट्टपिट्ट गर्न थाल्यो भने अब सम्पूर्ण जनताहरू कसको भरोसा गर्ने, कसको विश्वास गर्ने? यदि प्रहरीमाथि नै विश्वास टुट्यो भने कसको विश्वास गर्ने? यो पनि एउटा प्रश्नको विषय बनेको छ। र जो प्रहरी र जो नगर प्रहरी बहिनी, महिला दिदी हुन् या बहिनी हुन्, उहाँले जुन एउटा महिलामाथि सबैजना जाइ लागेर जुन तपाईहरूले अभद्र व्यवहार देखाउनु भएको छ, जुन कुट्टपिट्ट गर्नुभएको छ, कुट्नु भएको छ, लछार पछार गर्नुभएको छ, त्यसको म घोर विरोध गर्दछु र तपाईहरूले यसको सजाय तपाईहरूले पाउनै पर्छ।
यसको कानुनी दायरामा तपाईहरुले सजाय पाउनै पर्छ र त्यो सम्बन्धित निकायसम्म हामी पुग्नेछौँ। र मैले डीएसपी साहबलाई होस् चाहे सम्बन्धित निकायमा मैले कल पनि गरेको छु र उहाँहरूले कारवाहीको दायरामा ल्याउनेछु र म कारवाही गर्नेछु भनेर हामीलाई वचनबद्धता पनि दिनुभएको छ। त्यस्तै गरेर चितवन माविको प्राङ्गणभित्र जहाँ धेरै झारहरू उम्रेको थियो, रुख बिरुवाहरू उम्रेको थियो, त्यहाँ जहाँ मान्छेको आँखा नपर्ने ठाउँमा बोरामा पोको पारेर मृत्यु अवस्थामा एउटा मान्छे बोरामा पोको पारेर फालिएको अवस्थामा भेटिएको थियो र उहाँको शनाखत भइसकेको छ र उहाँको परिवारहरूले मेरो दाइ हो भनेर उहाँको भाइले भनिसकेको अवस्था छ र उहाँको नाम राजकुमार गुरुङ भन्ने सुन्नमा आएको छ र म यसको बारेमा नि केही छिनपछि म तपाईहरुलाई भन्नेछु। र उहाँ मलाई जहाँसम्म लाग्छ शिवनगर वडा नम्बर 14 का हुनुहुन्थ्यो र उहाँको परिवारहरूले शनाखत गरिसकेका छन् र उहाँको शवलाई उहाँहरूले बुझिसक्नु भएको छ। र त्यस्तै गरेर शुक्रनगर 28 वर्षका युवा, शुक्रनगरका 28 वर्षका युवा आफ्नै घरको छेउको बारीमा कसैले अवस्थामा फेला परेका थिए र उहाँको श्रीमतीले हामीलाई न्याय पाउनको लागि जनताको आवाजमा केही बोलिदिनुस्, केही भनिदिनुस् भनेर न्यायको लागि हाम्रो जनताको आवाजमा उहाँ आउँदै हुनुहुन्छ र उहाँसँग मैले केही कुराकानी गर्नेछु र तपाईहरुसँग प्रत्यक्ष उहाँको आवाज र उहाँको भनाइ र वास्तविक घटना के के घटेको र कसरी घटेको, कसरी यो घटना हुन पुग्यो त्यसको बारेमा विस्तृत जानकारी दिनेछु। अहिले म ढिला नगरिकन म के भन्न चाहन्छु भने यो संसार धेरै नै राम्रो छ र यो संसार पाउने मान्छे धेरै नै भाग्यशाली हुन्छ। जसको हात छैन, जसको खुट्टा छैन, जसको आँखा छैन, त्यो मान्छे पनि यो संसारमा बाँच्नलाई सङ्घर्ष गरिरहेको हुन्छ। तर दुःख लागिरहेको छ, हात, खुट्टा, आँखा, कान सबै राम्रो हुँदाहुँदा पनि मृत्युको दोसाँधलाई रोज्नु यो कहाँको न्याय हो? यो कहाँको सोच हो तपाईहरुको? म तपाईहरुलाई प्रश्न गर्न चाहन्छु। र सम्पूर्ण भाइबहिनी, दाजुभाइ, दिदीबहिनी, आमाबुवाहरूलाई म के भन्न चाहन्छु भने तपाईहरु यस्तो कार्य नगर्न अनुरोध गर्दै तपाईहरु आफै सोच्नुहोस् त, तपाईहरुले आफै अहिले देख्नुभएको छ, जसले पनि आज मृत्युको दोसाँधलाई रोजेका छन्, जो आफू झुन्डेर मरेका छन्, तिनीहरूलाई कसले वाहवाह गरेको छ? ल एकजना पनि मान्छे मलाई देखाइदिनुहोस्। कसले राम्रो भनेका छन्? कसैले कायर भनिरहेका छन्, कसैले के के भनिरहेका छन्, भन्ने नहुने मरेर गइसकेका मान्छेलाई अनेकौँ भनिरहेका छन्, अनेकौँ नभएका आरोप पनि लगाइरहेका छन्। त्यसै कारण म तपाईँलाई अनुरोध गर्दछु, यो मर्ने बाटोलाई नरोजौँ। एक दिन त आखिर मर्नै छ, काल त आउनै छ, कालले हामीलाई लिएर जान्छ नै, यो धरती छोड्नै छ। तर बाँचुन्जेलसम्म यो धरतीमा राम्रो गरेर, पुण्यको काम गरेर यदि मर्ने तपाईँलाई इच्छा नै छ भने मैले बारम्बार भन्ने गर्छु, तपाईँहरूले आफ्नो बुवा, आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई त्यो समय दिनुहोस्। त्यो पनि सक्नुहुन्न भने विभिन्न ठाउँमा वृद्ध आमा बुवाहरूलाई सेवा गर्नुहोस्। उहाँहरू सेवाको पर्खाइमा छन्, उहाँहरूलाई सेवा गरेर आफ्नो जीवन दान दिनुहोस्। कति अनाथ बालबालिकाहरू सडक पेटीमा हिँडिरहेका छन्, कति अनाथ बालबालिकाहरू रोइरहेका छन्, तिनीहरूको सेवामा समर्पित हुनुहोस्। तपाईँले आफूलाई मर्नुभन्दा, मार्नुभन्दा यदि तपाईँले त्यसरी आफ्नो जीवन दान दिएर हिँड्नुभयो भने त्यो जस्तो मूल्य, अमूल्य यो संसारमा, यो धरतीमा अरू केही हुने छैन। र तपाईहरुलाई म ग्रन्थको एउटा कुरा भन्न चाहन्छु। ग्रन्थले नै के भन्छ भने जो मान्छे आफै झुन्डेर मर्छ त्यसको स्वर्गमा पनि बास छैन।
यो कुरा याद गर्नुहोला। त्यसकारण प्लिज अनुरोध गर्दछु, बरु तपाईँहरूको पीडा मर्का हामीलाई भन्नुहोस्। यदि तपाईँहरूको पीडा मर्का तपाईँले भन्न सक्नुहुन्न भने एसएमएस लेखेर पठाइदिनुहोस्। लाज नमान्नुहोस्, आफ्नो वरपरका साथीहरूलाई सेयर गर्नुहोस्, आफ्नो कुराहरू राख्नुहोस्। तपाईँहरू डिप्रेसनमा हुनुहुन्छ भने उहाँहरूले राम्रो सल्लाह सुझाव दिनुहुन्छ। यो अनुरोध गर्न चाहन्छु तपाईँलाई, यो संसार यति राम्रो संसारलाई नत्याग्नुहोस्, नछोड्नुहोस्। एउटा पशु पन्छी जनावरहरू पनि यो संसार धरतीमा रमाउनको लागि हिँडिरहेका हुन्छन्। हामी त मान्छे हौँ। यो मान्छेको रूप धारण गर्नको लागि सजिलो छैन। हामीलाई भगवान्ले यो धरतीमा सबैभन्दा राम्रो प्राणी बनाएका छन्, मनुष्य बनाएका छन्। त्यसै कारण यसलाई सदैव राम्रो रूपमा हिँडाउनुहोस्, हिँड्नुहोस्। मृत्युको दोसाँधमा मृत्युलाई रोजेर नहिँड्नुहोस्, म त्यो अनुरोध गर्दछु। र ढिला नगरिकन आज जुन एक महिलालाई नगर प्रहरी र प्रहरी मिलेर चाहिँ एकदमै कुटपिट गरेका थिए र त्यसैको बारेमा बुझ्नको लागि र मैले अनुरोध गरेको थिएँ ती प्रहरीलाई कारवाही गर्नको लागि र सबैबाट त्यो आवाज उठेको थियो र त्यो आवाज र त्यो वास्तविक घटना के हो, के कारणले त्यो घटना भएको भन्ने बारेमा म त्यहाँका डिएसपी जाजरकोट रुकुम पश्चिमका डिएसपी ठगबहादुर केसीज्यूलाई मैले तपाईँहरू माझ ल्याइसकेको छु। काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र एस टेलिभिजनको प्रस्तुति जनताको आवाजमा आज हाम्रो माझ डिएसपी केसी आइसक्नु भएको छ। हेलो, नमस्ते।
नमस्कार खाँडजी।
आराम हुनुहुन्छ?
आराम हजुर, आराम।
ढिला नगरिकन अहिले एकदमै भाइरल भइरहेको छ एउटा भिडियो, जुन चाहिँ एउटा निहत्या एउटा महिलामाथि सम्पूर्ण प्रहरीहरू, दुई तिनजना प्रहरी र नगर प्रहरीको एउटा महिला बहिनीले हातपात गरेको देखिएको छ र त्यो भिडियोमा हेर्दा त्यो महिलालाई साह्रै नै पक्षपात गरेको र त्यो महिलामाथि सबैले अन्याय गरेको त्यो देखिन्छ त्यो भिडले। यसको बारेमा के भनिदिनुहोस् न।
हजुर, यो घटनाको बारेमा भन्नुपर्दा यो जेठ 1 गते भएको रहेछ।
हजुर हजुर
त्यसको चाहिँ अहिले जो 2 दिन अगाडि साँझमा कसैले त्यसलाई अपलोड गरेर यो भाइरल भयो भन्ने कुराहरू आयो। त्यसमा हाम्रो गम्भीर ध्यानाकर्षण भएर त्यो सन्दर्भमा हामीले आवश्यक त्यसको बारेमा बुझ्यौँ।
हजुर
बुझ्ने क्रममा त्यसको बारेमा हामीले चाहिँ विभिन्न किसिमको प्रेस विज्ञप्ति लगायत अन्य माध्यममा पनि जानकारी गराइसकेका छौँ। त्यो 1 गते जो महिला पीडित हुनुहुन्छ उहाँ जाजरकोट तर्फबाट आउनुभएको र त्यस क्वारेन्टाइनमा हेल्थ डेस्क छ त्यो आठबिस्कोट नगरपालिकामा प्रवेश गर्ने ठाउँमा, त्यस ठाउँमा प्रवेश गर्ने क्रममा त्यहाँ रहेको कर्मचारी, स्वास्थ्यकर्मी, प्रहरी लगायत बसीले चेकजाँच गर्ने क्रममा उहाँले चाहिँ मापसे गरेर मादक पदार्थ सेवन गरेर आएर त्यहाँको सिस्टम जो थियो चेक गर्ने सबैलाई अपशब्दहरू बोलेर गाली गलौज गरेको। तत्पश्चात उहाँ बजारतिर अलिकति अश्लील हावभाव देखाउँदै अशोभनीय गतिविधि गर्दै बजारमा हिँडेपछि त्यहाँकै स्थानीय महिला प्लस प्रहरीको ले उहाँलाई चाहिँ नगर प्रहरी कार्यालय जो आठबिस्कोट नगरपालिकामा लग्छन्। लगे पश्चात उहाँलाई नियन्त्रण गर्ने क्रममा त्यहाँको नगर प्रहरी, महिला नगर प्रहरी र प्रहरी मिलेर उहाँलाई नियन्त्रण गर्न खोज्छन् र नियन्त्रण गर्ने खोज्ने क्रममा त्यो किसिमको घटना भएको देखियो। र त्यसमा चाहिँ अब त्यसमा इन्टेन्सनली प्रहरीले आफ्नो शक्तिको दुरुपयोग गरेको होइन, त्यसमा चाहिँ त्यो भवितव्य जस्तो देखियो। र जुन क्लिप आएको छ त्यो क्लिप सर्ट छ, त्यसमा देख्दा हामीलाई पनि त्यो अलिकति अप्ठ्यारो महसुस भयो र प्रहरीले त्यसमा त्यो गर्नु गलत छ, जुन प्रक्रिया त्यहाँ अपनाइयो त्यो बिल्कुल गलत छ। उहाँले नियन्त्रण लिएर सम्झाइ बुझाइ अथवा उहाँलाई नियन्त्रण लिएर कुनै कोठामा राखिदिन सकिन्थ्यो अथवा हतकडी लगाउने अथवा कुनै चिजले बाँधेर राख्न सक्ने पनि अवस्था थियो। त्यति हुँदाहुँदै पनि त्यहाँ अलिकति बढी बल प्रयोग भएको त्यो भिडियोमा स्पष्ट देखिन्छ र त्यसको बारेमा हाम्रो सङ्गठन लगायत सबैको ध्यानाकर्षण भइसकेको छ र सो सम्बन्धमा हामीले थप अनुसन्धानको लागि समिति गठन, आन्तरिक छानबिनको लागि समिति गठन गरिसकेका छौँ र त्यो समितिको प्रहरी निरीक्षकको कमान्डमा समिति छ, 3 सदस्य टोली। उहाँहरू अहिले फिल्डमा स्थलगत अध्ययन गर्दै त्यहाँका जति पनि हुनुहुन्थ्यो देख्ने बुझ्ने जान्ने सबै व्यक्तिहरूलाई त्यहाँ बयान लिने क्रम जारी छ र घटनाको बारेमा विस्तृत बुझिएको छ। र जो महिला हुनुहुन्थ्यो उहाँलाई अहिले हामीले सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। उहाँहरूको परिवारमा बुझ्दा उहाँ त्यो घटना पश्चात 2-3 दिन पश्चात उहाँ आफ्नो कामको लागि अन्यत्र गइसकेको र उहाँ त्यस्तै नै आकस्मिक रूपमा त्यहाँ आउनुभएको त्यो समयमा पनि त्यसपछि उहाँ त्यस्तै नै बाहिर विभिन्न ठाउँमा आफ्ना आफन्तहरूमा जाने गर्नुहुन्छ भन्ने बुझिएको छ।
जस्तै एउटा कुरा, त्यहाँ एउटा प्रहरीले एकदमै नराम्रो शब्द बोलेको छ, त्यो शब्द सुन्नुभएको छ तपाईँले?
हजुर हजुर।
र भन्ने शब्द मैले अहिले प्रत्यक्ष प्रसारणमा त्यो शब्द पनि निकाल्न म चाहन्न। त्यो महिलालाई त्यस्तो शब्द प्रयोग, अपशब्द, त्यो भन्नै नमिल्ने अपशब्द प्रयोग गरिरहेको छ त्यहाँ एउटा प्रहरीले।
हो, प्रहरीले त्यो आफ्नो जुन कानुन कार्यान्वयन गर्ने मुख्य दायित्व प्रहरीकै हो। प्रहरीले विभिन्न किसिमका फेस गर्नुपर्छ, अप्ठ्याराहरू, समस्याहरू नियन्त्रण लिने क्रममा त्यस्तो किसिमको आउन सक्छ, तर उहाँहरू संयमित भएर त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्थ्यो। त्यहाँको अवस्था त्यस्तो किसिमको आइलागे पनि उहाँहरू अलिकति सचेत हुनुपर्ने हो एउटा।
अनि त्यहाँ महिला प्रहरी थिएन सर? सर त्यहाँ के सर, त्यहाँ महिला प्रहरी थिएनन्?
त्यहाँ महिला प्रहरी हाम्रो अहिले उहाँको स्वास्थ्य अवस्था भएको हुँदा उहाँलाई चाहिँ हामीले चौरदारी भन्ने त्यहाँ हस्पिटल भएको नजिक इलाकामा खटाएका थिए। त्यहाँ 2 दिनदेखि त्यहाँ इलाका प्रहरीमा महिला प्रहरी थिएन, अहिले हामीले पठाइसकेका छौँ। त्यो दिन आकस्मिक रूपमा त्यो भएको हुँदाखेरि हामीले नगर महिला प्रहरीलाई उहाँको सहयोग लिएका थियौँ।
अनि जस्तै एउटा कुनै पनि आम जनता, आम पब्लिकले केही अपशब्द प्रयोग गर्दाखेरि उसलाई अभद्र व्यवहारमा 24 दिनसम्म उसलाई हिरासतमा राखेर अनुसन्धान गरिन्छ र उसलाई त्यस्तै पऱ्यो भने मुद्दा चलाइन्छ भनी अब एउटा शान्ति सुरक्षामा खटेका प्रहरीले नै एउटा जनतामाथि, एउटा निहत्या महिलामाथि त्यसरी अभद्र व्यवहार गर्दै, कुटपिट गर्दै त्यो जुन शब्द प्रयोग गरेर ती प्रहरीलाई के हुन्छ?
यो स्वाभाविक रूपमै निन्दनीय हो र एउटा महिलाका अधिकारका कुराहरू नै हुन्छन्।
हजुर हजुर
उहाँलाई हामीले आफूले अपनाउनु पर्ने प्रक्रिया त्यहाँ महिला प्रहरी नभएको हुँदा प्रहरीकै सहयोगमा गरिएको छ, तर त्यो परिस्थिति नियन्त्रणभन्दा बाहिर गएर उहाँहरूले बढी बल प्रयोग गर्नुभएको छ, स्वाभाविक हो।
हजुर
त्यहाँ अपशब्दहरू पनि प्रयोग भएका छन्।
हो।
त्यसमा चाहिँ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। उहाँलाई आन्तरिक छानबिन पश्चात वास्तविकता के भएको हो सोही अनुसार उहाँलाई विभागीय सजायदेखि लिएर अन्य किसिमका कानुनी कारवाहीहरू हुन्छन्।
अनि कारवाहीको लागि अगाडि बढाइएको सर यस यो ती प्रहरीहरूलाई?
अब उहाँहरूलाई अहिले कार्यालयमा हुनुहुन्छ, त्यहाँ फिल्डमा रियालिटी के हो, रियल देशमा वस्तुगत रूपमा हाम्रो अनुसन्धान भइरहेको छ र उहाँहरू नियन्त्रणमा नै हुनुहुन्छ, हाम्रो नियन्त्रणमै हुनुहुन्छ प्रहरी कार्यालयमै। र उहाँहरूसँग वास्तविकता बुझ्ने क्रम र भिडियो कसले खिचेको हो र कसले अपलोड गर्यो र त्यो परिस्थिति हुने बेलासम्म प्रहरीले त्यो किसिमको ध्यान किन दिएन, त्यस्ता कुराहरूलाई मध्यनजर राखेका छौँ भने त्यहाँको नगरपालिकाको मेयर साहब लगायत त्यहाँका राजनीतिक दल, महिला र अन्य प्रतिनिधिहरूसँग मैले समन्वय गरिसकेको छु। जुन बल प्रयोग गर्ने नगर प्रहरी महिला हुनुहुन्छ उहाँलाई त्यहाँ निलम्बन गरिसकेको अवस्था छ नगरपालिकाले भने हाम्रो प्रहरीहरूलाई पनि उहाँलाई ड्युटीबाट ब्याक गरेर उहाँलाई अनुसन्धान प्रक्रिया हामीले चलाइरहेको छौँ।
जस्तै यो कुरा क्षेत्रका डिआइजी हाम्रो बसन्त सरलाई थाहा भइसक्यो होला नि, होइन?
यो हाम्रो हेडक्वार्टरबाटै स्पष्ट आदेश भएर प्रदेश प्रहरी कार्यालयबाट नै समिति गठन गरेर वास्तविकता भएको के हो त्यसको सत्य तथ्य बुझेर 5 दिनभित्र प्रतिवेदन गर्न हुन भनेर हामीलाई चाहिँ आदेश निर्देशन भइसकेको छ। सोही अनुसार हामी प्रक्रियामा अगाडि बढेका।
तपाईँ एकदमै शान्ति सुरक्षाको लागि एकदमै खट्नु भएको छ, मलाई थाहा छ। तपाईँले चाहिँ एउटा जनताको सेवा गर्नुपर्छ भने एउटा रुकुम जस्तो ठाउँमा त्यस्तो घटना हुँदाखेरि तपाईँले अहिलेसम्म शान्ति प्रक्रियालाई अपनाएर आजसम्म शान्ति सुरक्षाको अनुभूति दिनुभएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ त्यहाँको प्रहरी प्रमुख हुनुहुन्छ, त्यो इलाकाको प्रहरी प्रमुख भएको नाताले तपाईँको मातहतमा रहेका त प्रहरीहरूले यस्ता कार्य गरेको हुनाले सक्दो कारवाही गर्न म अनुरोध गर्दै म तपाईँसँग नवराज बिक लगायत 5 जना गरेर 6 जनाको जुन आज भेरीमा डुबेर मृत्यु भएका ती भाइहरूको चाहिँ सम्पूर्ण अनुसन्धान प्रक्रियाहरू चाहिँ प्रहरीले चाहिँ पुरा गरिसकेको हो सर?
हजुर, त्यो हामीले कम्प्लिट गरेर यो 30 गते नै हामीले चाहिँ सरकारी वकिल मार्फत 32 गते अदालतमा पेश गरेका थियौँ। सोमा 10 दिन सुनवाई भएर 10 दिन पश्चात त्यसको फैसला भएको थियो। फैसला भएकोमा 23 जनालाई पूर्वपक्षको लागि कारागार थियो भने एकजनालाई 1 लाख धरोटीमा छोडिएको छ भने 3 जनालाई साधारण तारिकमा छुटिएको र 2 जना नाबालकको हकमा उहाँहरूलाई सुधार केन्द्रमा पठाउने आदेश भए अनुसार हामीले 2 जनालाई महिलाको केटीको हकमा भक्तपुर र केटाको हकमा नेपालगञ्ज तत्कालै पठायौँ र अन्य 5 जना प्रतिवादी थप कायम भएका छन्।
हजुर।
उहाँहरूलाई अदालतको आदेश अनुसार पक्राउ गरिने जानकारी गराउँछु।
अनि जस्तै कि
टोटल हामीले 34 जना प्रतिवादी पक्राउ, प्रतिवादी कायम थियो भने 29 जना पक्राउ गरेर हामीले अदालतमा बुझायौँ।
भनेपछि अझ 5 जना बाँकी छ पक्राउ गर्नलाई।
हजुर, 5 जना अदालतको आदेश अनुसार हामीले उहाँहरूलाई त्यहाँ हाजिर गराउँछौँ।
अनि सुन्नमा आएको छ सुषमा मल्ल जुन अब नाम त मैले लिइहालेँ, हुनु त नाबालिग हुनुहुन्छ उहाँ, भक्तपुरमा लानुको कारण चाहिँ उहाँको मानसिक अलिकति ऊ भएको तनाव भएको कारणले चाहिँ लगिएको भन्ने कुरा सुन्नमा आएको छ, यो के सत्य हो?
त्यो कुरा होइन, उहाँलाई हामीले जुनसुकै लाई नियन्त्रणमा लिएर हामीले उहाँहरूको स्वास्थ्य चेकजाँचदेखि लिएर विस्तृत स्वास्थ्य चेकजाँच पनि आवश्यकता अनुसार गर्छौँ। उहाँहरूलाई नियन्त्रण लिने क्रममा पनि हामीले कोरोना अहिले भएको हुँदा आरडिटी टेस्ट लगायत अन्य साधारण चेकजाँच पनि गऱ्यौँ र कतिपय ठाउँमा विभिन्न अफवाहहरू फैलिएका थिए, त्यस कारणले त्यो सम्बन्धी डिटेल स्वास्थ्य चेकजाँच पनि उहाँको गरियो।
हजुर।
त्यसमा कुनै किसिमको स्वास्थ्य समस्या उहाँको छैन, उहाँ फ्रेस हुनुहुन्छ। र यो के हो भन्दा कानुनमा नै हामीले चाहिँ 18 वर्षभन्दा मुनिको नाबालकहरूलाई कस्टडीमा राखेर अनुसन्धान गर्न नपाइने अथवा कारागारमा पठाउन नहुने भएको हुँदाखेरि उहाँहरूलाई सुधार केन्द्रमा आवश्यकता अनुसार सुधार केन्द्रमा पठाइन्छ। सोही अदालतको आदेश अनुसार हामीले उहाँलाई पठाएको।
अनि जस्तै कि आज चाहिँ सुषमा मल्लको आमा 1 लाख धौटीमा र अर्को 3 जना चाहिँ साधारण तारिकमा जुन छुटेकोमा चाहिँ प्रहरीको अनुसन्धान चाहिँ अलिकति फितलो भएको भन्ने कुराहरू चाहिँ त्यहाँका पीडित पक्षहरू चाहिँ भनिरहेका छन्, यसको बारेमा केही भनिदिनुहोस् त।
होइन, यो अब कुनै पनि घटना घट्यो भन्दा सबैलाई नै समातेर सबैलाई भित्र राख्नुपर्छ भन्ने होइन। उहाँको अपराधको गाम्भीर्यता अनुसार हामी त्यसमा अनुसन्धानमा जुटेका थियौँ। हाम्रा साधन स्रोत र हाम्रो जनशक्तिको अधिकतम परिचालन गरेर हामीले चाहिँ यो अनुसन्धानको अन्तिम निष्कर्ष निकालेका हौँ र जसको प्रत्यक्ष रूपमा संलग्न थियो त्यो घटनामा उहाँहरूलाई सोही अनुसारको फैसला भएको छ र जसको कम भूमिका थियो उहाँलाई सोही अनुसारको फैसला भएको हामीले अनुभूति गरेका छौँ। यो अदालतको आदेश भएको हुँदाखेरि यसमा हामीले अन्य कुरा सोच्नुपर्ने जरुरत छैन।
र अन्तिममा आज रुकुमवासी र लगायत सम्पूर्ण नेपाल र एप्स मार्फत विश्वको हरेक कुनामा जनताको आवाज हेरिरहनु भएको छ, तपाईँको तस्बिर हेरिरहनु भएको छ, तपाईँको आवाज सुनिरहनु भएको छ, ती सम्पूर्ण जनताहरूलाई के भन्न चाहनुहुन्छ?
र सबै अहिले यो कोरोना महामारीको समय छ, सबैले आफ्नो स्वास्थ्य सम्बन्धी विशेष ध्यान दिनुहोला र अन्य शान्ति सुरक्षाको हकमा पनि प्रहरी एक्लैले मात्रै सम्भव छैन। सबैजनाको संयुक्त प्रयासबाट मात्रै समाजमा शान्ति सुव्यवस्था र अपराधजन्य क्रियाकलाप नियन्त्रण गर्न सकिन्छ। र नेपाल प्रहरी कानुन कार्यान्वयन गर्ने एउटा मुख्य निकाय हो र जनताको शान्ति सुरक्षाको खातिर 24 घन्टा खटेको छ र हामी नेपालमा शान्ति सुरक्षा कायम गर्न हामी दत्तचित्त भएर 24 घन्टा लागेका छौँ र तयार छौँ भन्ने सबैलाई विश्वास दिलाउन चाहन्छु।
आफ्नो व्यस्त समयको बावजुद पनि जनताको आवाजमा आइदिनु भयो, आफ्नो भनाइ राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हामी छुट्टिन्छौँ है त केसी सर।
धेरै धेरै धन्यवाद खान सर, नमस्कार।
हस्, thank you, thank you, नमस्कार। हाम्रो माझ हुनुहुन्थ्यो रुकुम पश्चिमका डिएसपी ठगबहादुर केसीज्यू, जुन नवराज बिक लगायत 5 जना गरेर 6 जना भाइहरू जुन भेरीमा डुबेर मृत्यु भएका थिए, त्यसको अनुसन्धानका प्रमुख पनि हुनुहुन्छ उहाँ र त्यहीँबाट उहाँकै माताहतमा उहाँकै निगरानीमा अनुसन्धान गरिएको थियो र महिलालाई त्यसरी कुटपिट गरेको देखेर, त्यो भिडियोलाई देखेर मैले हिजो नै कल गरेको थिएँ र उहाँले हामीले एउटा समिति गठन गरेका छौँ र समिति गठन गरेर तिनीहरूलाई कारवाहीको दायरामा अगाडि बढाएका छौँ दीपक सर भन्नुभएको थियो। र यो कुरा सम्पूर्ण जनताको माझ सत्य तथ्य के हो भन्न, देखाउन र बुझाउनको लागि मैले चाहिँ उहाँलाई ल्याएको थिएँ र उहाँले आफ्नो भनाइ राखेर जानुभएको छ। त्यस्तै गरेर वास्तविक घटना के भएको थियो कतिजनाले फेसबुकमा हेर्नु भएको छैन होला, किनभने कतिजना बुवा आमाहरूले दिदीबहिनीहरूले फेसबुक चलाउनुहुन्न। म त्यो भिडियो एकचोटि तपाईँहरूलाई देखाउन चाहन्छु।
यो छोटो रिपोर्टपछि फेरि पुनः स्वागत गर्न चाहन्छु काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र यस टेलिभिजनको प्रस्तुति जनताको आवाज र जनताको आवाजमा जहिले पनि हामीले पीडित दाजुभाइ, दिदीबहिनी तथा आमा बुवाहरूको आवाजलाई लिने गर्छौँ। र यसै क्रममा शुक्रनगरमा एउटा घटना घटेको थियो, जुन 28 वर्षीय युवा हुनुहुन्थ्यो, उहाँको आफ्नै घरको नजिक बारीमा उहाँको मृत्यु अवस्थामा शव फेला परेको थियो र त्यसैको न्यायको लागि हाम्रो माझ आज मृतक सञ्जय खनालको श्रीमती
हेलो।
प्रमिला बानियाज्यू हाम्रो माझ, प्रमिला बानिया खनालजी हाम्रो माझ आइसक्नु भएको छ। हेलो, नमस्ते।
हजुर, नमस्ते।
यो जुन आज शुक्रनगरमा तपाईँको श्रीमानको जुन घटना भएको छ, जुन आज कसैले हत्या गरेको भन्ने कुरा आएको छ, यसको बारेमा अलिकति हामीलाई जानकारी गराइदिनुहोस् त।
हजुर, के अरे भन्नुपर्दाखेरि होइन दा, के अरे म चाहिँ के लाग्छ भने मलाई होइन, अब माथिको निर्णय अनुसार त्यो भन्नुभएको छ होइन, एउटा बुवाले हत्या गरेको 58 वर्षको बुवाले भन्नुभएको छ होइन, तर मलाई चाहिँ उहाँले मात्रै गर्नु भएको छैन कि जस्तो लाग्छ है।
हजुर।
क्या यसमा कसैको संलग्नता छ कि जस्तो लाग्छ। उहाँले मात्रै कसरी गर्न सक्नुहुन्छ एउटा 58 वर्षको बुढो मान्छेले होइन। अब त्यसरी मलाई लाग्दै लाग्दैन उहाँले मात्रै गर्न सक्नु भएको छैन, यसमा 3-4 जनाको कसैको मिलिमत्तो छ जस्तो लाग्छ दाइ मलाई।
जस्तै उहाँको हत्या हुँदाखेरि उहाँको त्यो जुन बेलामा हत्या भयो त्यो बेलामा तपाईँ कहाँ हुनुहुन्थ्यो?
म त्यतिखेर माइत गएको थिएँ दाइ।
माइत जानुभएको थियो। अनि त्यहाँ तपाईँको चाहिँ त्यहाँ बिचमा त्यहाँ अलिकति त्यो एउटा चाहिँ दाग पनि देखिएको छ, घरभित्र स्विचको माथि रगतको दाग देखिएको छ, रगत देखिएको छ, त्यो के को हो?
हजुर, त्यो भित्ता नि
भित्तामा?
भित्तामा त अस्ति नै त सिसामा लाउँदाखेरि त्यो चाहिँ अस्ति नैको हो दाइ, हाम्रो अलिकति त्यो उ भएको थियो होइन, उहाँले चाहिँ सिसामा हान्नु भएको थियो, त्यो चाहिँ त्यतिखेरको हल्का दाग हो दाइ।
अनि तल चाहिँ पुछिएको छ, अनि माथि चाहिँ किन नपुछ्नु भएको त रगत?
त्यो तलको चाहिँ दाइ, म चाहिँ राति बेलुका होइन, उहाँ मेरो माइतबाट 7, 7:30, 7:15तिर आएँ। अनि आएर मेरो घरको अब घरधन्दा हुन्छ होइन, घरधन्दा काम गरेर मेरो सानो बच्चा पनि छ, बाबु 11 महिनाको। अन्त बाबुलाई सुताएँ अनि खानासाना पकाएँ। अनि मैले सोचेँ कि मेरो श्रीमान कतै काममा जानुभयो कि भन्ठानेर होइन, 7-8 बजीसम्म, 8 बजीसम्म मैले उहाँको प्रतीक्षा गरिरहेँ कि। अनि त्यसपछि अन्त कतै अब त्यहाँ घर, मेरो घरभन्दा नजिकै त्यहाँ 100 मिटर उता त्यहाँ डिप बोरिङ खनेको छ कि, मैले कतै त्यता डिप बोरिङतिर जानुपर्छ कि जान्छु भनेर जाँदाखेरि मेरो घरको 50 मिटर अगाडि मेरो श्रीमानको त्यस्तो अवस्थामा मैले देखेँ।
अनि तपाईँले त्यो जब त्यो दृश्य देख्नुभयो, जस्तै कि उहाँलाई त्यो दृश्य देख्नुभन्दा अगाडि एक दुई दिन अगाडि जस्तै कि कतैबाट फोन आउने या धम्कीको कुराहरू आउने या त्यस्तो कुराहरू उहाँको फोनमा आएको तपाईँले पाउनु भएको थियो?
मेरो श्रीमानले भन्नुभएको थियो कि एकजना हाम्रो मामा हुनुहुन्छ होइन, उहाँले चाहिँ हाम्रो जग्गाको कारोबारमा हामीले 10,000 रुपियाँ जति दिँदा थियो, हामीले कबुल गरेको थियौँ। मेरो माइली मम्मीको के अरे हाम्रो जग्गा पास गर्ने क्रममा हामीले उहाँलाई हालिदिएको थियौँ कि पैसा होइन, पैसा हालिदिनु भनेर उहाँले कुरा गर्नुभयो। अनि के अरे त्यसपछि अनि जग्गा पास गर्नु त खास उहाँको, तर उहाँहरूले भन्नुभयो कि दिदीसँग पैसा छैन, तिमीहरूले जसरी पनि हालिदिउ पैसा भनेर हामीलाई त्यस्तो किसिमको उयो गर्नुभयो है। अनि त्यसपछि हामीले ठिकै छ नि त, अहिले हामीसँग पैसा छैन, तपाईँले हालिदिनु भनेर मामालाई हामीले भन्यौँ। अनि मामाले 10,000 रुपियाँ जति पैसा हालिदिनु भयो कि जग्गा पास गर्नको लागि।
हजुर।
अनि हामीले भन्यौँ मामा के अरे कुखुरा बेचेपछि दिन्छौँ भनेर हामीले त्यो कुरा गऱ्यौँ मामालाई। अनि हामीसँग त्यतिखेर पैसा भएन। अनि अस्ति सोमबारतिर कल गर्नुभएको रहेछ मामाले, के अरे पैसा चाहियो भान्जा जग्गा पास गर्दाको भनेर भन्नुभयो अरे मेरो श्रीमानको भनाइ अनुसार होइन। अनि के अरे त्यसो भनेपछि चाहिँ के अरे म भान्जी आसी दिन्छु भन्ने कुरा गर्नुभएको रहेछ।
अनि त्यहाँपछि हाम्रो कन्ट्याक्टै भएन मेरो श्रीमानसँग। एकैचोटि म बिहिबार आउँदाखेरि मैले त्यस्तो अवस्था देखेँ।
अनि तपाईँलाई जो जो मान्छेमाथि तपाईँलाई शङ्का छ तिनीहरूलाई तपाईँले जाहेरी दिनुभएको छैन, नाम तोकेर दिनुभएको छ नि?
हजुर।
जो जो मान्छेमाथि तपाईँलाई शङ्का छ तपाईँले चाहिँ जाहेरी लेखेर दिनुभएको छ, निवेदन दिनुभएको छ कि भएको छैन?
मैले त्यस्तो जाहेरी चाहिँ मैले दिएको छैन दाजु, होइन। अब एक 58 वर्षको बुढाले मैले हो भनेर त्यस्तो भन्नुभएछ अरे, होइन। अब मलाई विश्वास लाग्दैन कि उहाँले मात्रै त्यस्तो गर्नु।
अनि तपाईँलाई पनि प्रहरी हिरासतमा राखिएको थियो। जुन प्रहरी हिरासतमा राखिएको देखेपछि हाम्रो जनताको आवाजले पनि महिलालाई र एउटा 11 वर्षको बालकलाई तपाईँहरूले राख्नु भएको छ भन्दा उहाँहरूले चाहिँ होइन हामीले चाहिँ थुनामा राखेको छौँ तर हाम्रो निगरानीमा चाहिँ भित्र राखेका छौँ भनेपछि होइन उहाँलाई चाहिँ यदि आवश्यक अनुसन्धान गर्नु परे फेरि बोलाउनुहोस्, नभए चाहिँ वडा अध्यक्षको रोबरमा या उहाँको घर परिवारको रोबरमा उहाँलाई छोड्नुहोस् भनेर तपाईँलाई आज छोड्नु भएको छ। तपाईँलाई प्रहरीले हिरासतमा लिनुको कारण के त?
मलाई चाहिँ अनुसन्धानको क्रममा उहाँहरूले राख्नुभएको हल्का शङ्काको घेरामा उहाँहरूले राख्नुभएको हो कि। अनि के अरे मेरो घर भाडामा एउटा भाइ बस्दै आउनुभएको थियो होइन। उहाँहरूले त शङ्काको घेरामा राख्नु चाहिँ मलाई लाग्छ कि त्यो के अरे त्यो मान्ने नै हो जस्तो लाग्छ, किनकि होइन अब हुन्छ नि त हाम्रो समाजमा धेरै घटनाहरू घटेको छन्, श्रीमानले श्रीमतीको हत्या गरेको छ कोहीसँग लाएर भने अब श्रीमतीले पनि श्रीमानको गरेको छ। त्यसमा शङ्काको विषयलाई चाहिँ मलाई त्यस्तो ऊ लागेन। अनि मैले सबै मेरो कुरा यथा त्यथा भने कि म यति माइतबाट यति बजे आएँ, यस्तो घटना भयो, हाम्रो यति बेरसम्म हाम्रो यस्तो कुरा भयो भनेर मैले मेरो कुराहरू सबै तर्क वितर्क मैले भने होइन। त्यो भनेपछि मलाई अनुसन्धानको क्रममा राख्नुभयो। अनि के अब उसको लागि अब आवश्यक परेको खण्डमा बहिनीलाई उपस्थित गराउँछौँ भनेर मलाई त्यसरी छाडिदिनु भयो।
ल प्रमिलाजी, तपाईँको न्यायको लागि हामी माग गर्नेछौँ र जनताको आवाजबाट दोषीलाई कारवाही हुनैपर्छ भनेर जोड तोडका साथ हामी माग गर्नेछौँ। अहिले पनि हामी छुट्टिन्छौँ र धेरै पीडितहरूको आवाज लिनेछ। अहिले पनि हामी जनताको आवाजबाट तपाईँसँग बिदा माग्छौँ है त।
हुन्छ दादा, हस्, धन्यवाद।
र हाम्रो सञ्जय खनालको, मृतक सञ्जय खनालको श्रीमती प्रमिला बानिया खनालजी हाम्रो माझ हुनुहुन्थ्यो र उहाँले आफ्नो भनाइ राखेर जानुभयो। र म ढिला नगरिकन तपाईँहरू माझ एउटा बुहारीमाथि एउटा ससुराले अत्याचार गरेर कुटपिट गर्दै र श्रीमानले मुखमा बुजो लाउनुपर्छ भन्दै त्यो श्रीमानले भिडियो खिचेका छन्। त्यो म एकपल्ट त्यो भिडियो देखाउन चाहन्छु।
मुखमा बुजो हाल।
यो दृश्यपछि फेरि म पुनः स्वागत गर्न चाहन्छु काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र यस टेलिभिजनको प्रस्तुति जनताको आवाज र जनताको आवाजमा हरेक पीडा मर्काका कुराहरू हामी देखाउने गर्छौँ। र यसै क्रममा अहिले जुन देखाइएको जुन दृश्य छ, यो नेपालीहरूकै हो, तर यो महाराष्ट्र, भारतको महाराष्ट्रमा अहिले छन् र यो घटना त्यहाँको हो र आछाम भन्ने ठाउँमा बस्ने यी व्यक्तिहरू हुन्। र अहिले मलाई सुन्नमा आएको छ, 1,50,000 रुपियाँ माइती पक्षलाई दिएर यो केसलाई मिलाउने कोसिस गरिएको छ। 1 लाख रुपियाँ नगद दिएको छ भने 50,000 फेरि यो केस साम्य भएपछि पछि दिने, घाउचोट लगाएको बराबर 1 लाख र 50,000 पछि दिने। र माइती पक्षले अब मेरो बहिनीलाई मैले चाहिँ तिमीहरूको घरमा पठाउँदिनँ भनेर चाहिँ उनका दाजुले भनेका छन् भन्ने सुन्नमा आएको छ। यसको सत्य तथ्य हामीले पत्ता लगाउँदैछौँ र माइतमा रहेकी यी महिला बहिनीलाई हामीले चाहिँ फोन मार्फत सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ र यसको सत्य तथ्य सबै बुझेर फेरि जनताको आवाजमा जानकारी दिनेछौँ। चाहे महाराष्ट्रमा होस् उहाँ या जहाँ होस्, उहाँको ठेगाना पत्ता लागेपछि यो फुटेज अनुसार हामीले भारतका प्रहरीलाई जानकारी गराएर उहाँलाई कानुनी दायरामा हामी ल्याउनेछौँ र यस्तो अन्याय अत्याचार गर्ने मान्छेलाई हामी छोड्ने छैनौँ भन्दै अहिले हामीले 9863326979 को नम्बर, 9863326979 को नम्बर खोलिसकेका छौँ र तपाईँले आफ्नो भनाइ राख्न सक्नुहुन्छ, आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ, आफ्नो पीडा मर्काका कुराहरू राख्न सक्नुहुन्छ। टेलिभिजनको स्क्रिनमा त्यहाँ लेखिरहेको छौँ हामीले र त्यहाँ देखिरहनु भएको होला, 9863326979 को नम्बर त्यहाँ लेखिएको छ। त्यो नम्बरमा मलाई तपाईँहरूले कल गरेर प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ। 9863326979 को नम्बर मैले खुला गरिसकेको छु। र जनताको आवाजमा फेरि गोल बजारमा एउटा घटना भएको छ, जो गोल बजारमा एकजना बहिनीले आफूले नै लगेको डोरी पासो लगाएर उनी मृत्यु अवस्थामा पुगेकी छिन्। यो सिराहा गोलबजार नगरपालिका वडा नम्बर 4 को घटना हो र यो घटनामा अलिकति अनुसन्धान भइरहेको छ। धेरै कुरा मैले बोल्न मिलिरहेको छैन, तैपनि म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने उहाँको प्रेमिका, जो प्रेमिका हुनुहुन्थ्यो, जो मृत्यु भइसक्नु भएको छ र उहाँको जो केटा छ, त्यो केटालाई चाहिँ अहिले चाहिँ अनुसन्धानको दायरामा राख्नको लागि प्रहरीले हिरासतमा लिएको छ। सुन्नमा आएको छ, उहाँहरू दुवैजना त्यो स्कुलको प्राङ्गणभित्र पसेर त्यो भवनभित्र 6 बजेतिर पसेको भन्ने देखिएको केही चिजमा भन्ने कुराहरू चाहिँ आएको छ। र त्यसपछि बिहान पख चाहिँ ती महिला बहिनी झुन्डेको अवस्थामा देखिएको र प्रहरीले फेला पारेको भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ। र यो अनुसन्धानको क्रममा रहेको हुनाले धेरै कुरा मैले पनि भन्न चाहन्न। र उहाँ दुवैलाई केही दिन अगाडि आफ्नो अभिभावकहरूले जिम्मा पनि लिएका थिए र त्यसपछि यो घटना भएको छ। र यसको विस्तृत जानकारी जब पोस्टमार्टमबाट अनुसन्धान भएर केही कुराहरू आएपछि म फेरि खुल्ला रूपले तपाईँहरूलाई भन्नेछु। र कतिपय कुराहरू हामीलाई जानकारी भए पनि अनुसन्धानको दायरामा रहेका कुराहरूलाई हामीले खुलस्त रूपमा खोलेर भन्न मिल्दैन। र जनताको आवाजमा मैले 9863326979 को नम्बर खुला गरिसकेको छु। 9863326979 को नम्बरमा कल गरेर तपाईँहरूले आफ्नो भनाइ राख्न सक्नुहुन्छ। यहाँ कल आएको छ, तर मैले चाहिँ बोल्दाखेरि मैले कल उठाउन सकिनँ, त्यसको लागि धेरै धेरै सरी भन्न चाहन्छु। र तपाईँहरूले आफ्नो मनका कुराहरू राख्न चाहनुहुन्छ भने 9863326979 को नम्बरमा कल गर्नुहोला। त्यस्तै गरेर एकजना युवक, गोर्खाका एकदमै राम्रा युवकले पनि आफूले फाँसी लगाएर मृत्युको दोसाँधलाई रोज्नु भएको छ र उहाँको मृत्यु भइसकेको छ। उहाँले पनि फाँसी लाउनुको कारण, उहाँ झुन्डेर मर्नुको कारण चाहिँ उहाँको श्रीमतीले उहाँलाई छोडेर गएको भन्ने सुन्नमा आएको छ। र म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने, के जीवन भनेको मर्नको लागि त हो, तर यसरी मर्नको लागि हो त? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। हेलो नमस्ते। हेलो नमस्ते। हेलो नमस्ते।
नमस्ते।
हजुर भन्नुहोस्, कहाँबाट को बोल्नु होला?
म यता नेपाल तारकेशमती।
हजुर भन्नुहोस्, के थियो होला तपाईँको भनाइ, के थियो तपाईँको? टेलिभिजनको भोल्युम अलिकति कम गर्नु, टेलिभिजनबाट अलिकति टाढा आएर बोल्नुहोस् त।
हजुर, अनि मेरो हजुर नमस्ते।
हजुर भन्नुहोस्।
मेरो बाबु चाहिँ बिरामी भएर मैले अस्ति हजुरलाई भन्नुभएको थियो नि फोन गरेर, अनि कागज पठाइदिनु भन्नुभएको थियो, मैले पठाइदिरहेको थिएँ, अनि के भइरहेछ होला भनेर।
हजुर ठिकै छ। तपाईँले चाहिँ त्यो कागज भाइबरमा पठाइदिनु भएको हो या केमा पठाउनु भएको छ?
भाइबरमा पठाइदिएको।
कहिले पठाउनु भएको?
हिजो बिहान हो क्या, हिजो बिहानै होला।
ओके, ल त्यो म हेर्छु। र तपाईँले चाहिँ भन्नुभएको थियो तपाईँलाई स्वास्थ्य मन्त्रालयबाट पनि तपाईँलाई कागज दिएको छ?
स्वास्थ्य मन्त्रालय होइन रहेछ, त्यो नगरपालिका। अनि म त्यो
तपाईँले स्वास्थ्य मन्त्रालयबाट भन्नुभएको थियो अस्ति नि?
त्यो स्वास्थ्य भनेको स्वास्थ्य चाहिँ स्वास्थ्य हो होइन, त्यो नगरपालिका रहेछ, त्यसको ऊ चाहिँ नगरपालिकै हो रहेछ।
अनि तपाईँको चाहिँ अहिले चाहिँ डक्टरले तपाईँको छोरालाई के भन्छ, खास के भन्छ, के
अनि हामी उता त्यो टिचिङमा चाहिँ कागज लेखिदिनु भएको थियो होइन, अनि कागज लेखेर तपाईँ उपचार गरिदिनुहोस्, उहाँको आर्थिक अवस्था एकदमै नाजुक कमजोर छ, उहाँसँग केही पनि छैन, उहाँ सबै कुरा सक्नुभएछ, 10 वर्षदेखि उपचार गरेर आउनु भएको रहेछ। अनि
तपाईँको वास्तविक घर कहाँ भन्नुहोस् त, ठेगाना कहाँ भन्नुहोस् त?
मेरो घर चाहिँ उता काभ्रे पलाञ्चोक, गाविस, वडा नम्बर 6।
हजुर। हजुर, अहिले तपाईँ चाहिँ हाल काठमाडौँ बसिराख्नु भएको छ?
अहिले हाल चाहिँ नगरपालिका 11 त्यसमध्ये बस्छौँ हामी, 11 तारकेश्वर 11मा बस्छौँ हामी।
अनि तारकेश्वर नगरपालिकाका हाम्रा मेयर साहबसँग कुरा गर्नुभयो तपाईँले?
हजुर गरेको, उहाँहरूसँग कुरा गरेको, उहाँले नै कागजहरू पठाउनु भयो हो बनाएर होइन।
हजुर हजुर।
गएर स्वास्थ्यभित्र गएर अनि यस्तो यो बिमारको त हामी उपचार गर्न सक्दैनौँ, यसको त उपचार गर्ने।
ठिकै छ, म तपाईँले जुन कागज तपाईँले कागज
बिरामीलाई नै पठाइदिनु भयो, उहाँहरूले फर्काएर पठाइदिनु भयो।
ठिकै छ, म एकपल्ट त्यो कागज एकपल्ट हेर्छु र हाम्रा डाक्टर भक्तमान
केही नै छैन, अब हाम्रो चाहिँ सबै नै सक्यौँ उसको लागि, 10 वर्षदेखि नै उपचार गऱ्यौँ। अब
ठिकै छ, तपाईँले मेरो कुरा एकछिन मेरो कुरा पनि सुनिदिनुहोस्। जस्तै तपाईँको कागजलाई विभिन्न अरू पनि डाक्टर साहबहरू हुनुहुन्छ, जस्तै हाम्रो डाक्टर भक्तमानजी हुनुहुन्छ, डाक्टर भोजराजी हुनुहुन्छ, उहाँसँग नि हामीले सल्लाह गरेर काठमाडौँका विभिन्न डाक्टरहरूसँग सल्लाह गरेर वास्तविक यो के हो भन्ने कुरा बुझेर र हामीले चाहिँ बागमती प्रदेशका स्वास्थ्य मन्त्रीजीसँग कुरा गरेर यसको लागि म पहल गर्ने कोसिस गर्नेछु है त।
ए हस्, नमस्ते।
हस्, नमस्ते। र मलाई एमसिआरबाट कल आइसकेको छ र बिदाई माग्ने बेला भइसकेको छ र अब जनताको आवाजमा फेरि यसरी नै सोमबार तपाईँहरूमाझ 7 देखि 8 बजे तपाईँहरूकै पीडा मर्काका कुराहरू तपाईँहरूकै आवाज बोकेर यो दीपक खाँड उपस्थित हुने बाचासहित म लगायत मेरा सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते।